कसरी दिने? तीनचोटि आउनुभयो कि मेरो अगाडि भोट माग्न भनेर। पहिला सूर्य चिन्ह लिएर आउनुभयो, त्यसपछि कलम चिन्ह लिएर आउनुभयो, त्यसपछि तपाईँले तारा चिन्ह लिएर आउनुभयो। तपाईँलाई हामीले के गरेर तपाईँलाई विश्वास गरेर तपाईँलाई उ दिने? तपाईँलाई विश्वास गरेर हामीले के भनेर दिने? यसको जवाफ मलाई दिनुहोस्। एउटा कुरा, तपाईँले आज तीनचोटा पार्टी चेन्ज गरेर आउनु हो भने जनताले एउटा कपडा चेन्ज गर्न सकेको छैन। परार साल तपाईँलाई क्वेसन गर्दा मैले यही कपडा लाएर यहाँ म आएको थिएँ नि, म यही मेरो फोटो देखाइदिन्छु तपाईँलाई, यही कपडा लाएर म यहाँ तपाईँलाई क्वेसन गर्न आएको।
अब जनता यसै गरी जाग्नुको विकल्पै छैन, यसै गरी जाग्नुको विकल्पै छैन। हर कोही जो कोही पनि भोट माग्दै चाहिँ हाम्रो गाउँ टोल छिमेक घर घर पस्छ नि। अब भनेको क्वेसन सोध्ने यसै गरी नै हो, प्रश्न सोध्ने यसै गरी नै हो। यहाँ दिदीले कतिको आँट गरेर प्रश्न सोध्नुभयो। हामीहरूको घर दैलोमा अब जो कोही आउँछन्, नयाँ पुरानो जुनसुकै सिङ उम्रेका पार्टी जो पार्टी आए पनि प्रश्न यसै गरी सोध्ने हिम्मत चाहिँ जनताले राख्नुपर्छ है। उहाँ दिदीले सोध्नुभयो, के के सोध्नु देख्नुभयो नि, 3 वर्ष अगाडि त्यही मान्छे पछाडि कति ठाउँमा परिवर्तन भएर कतिवटा पार्टी परिवर्तन हुँदै त्यही मान्छे फेरि धादिङमा गएर चुनाव चाहिँ भोट मागेर मलाई जिताउनुहोस् है भन्दै पुगेछन्। जनतामा यतिको परिवर्तन चाहिँ आएको छ। अब जनता चाहिँ एकदमै सचेत भएका छन्। 101 सडकमा निस्केर क्यामेराको अगाडि क्वेसन सोध्न सक्ने ल्याकत चाहिँ जनताले राखेका छन् है। एकदमै मन पऱ्यो उहाँ दिदीको कुरा। तपाईँलाई के लाग्छ? मजाले आफ्नो प्रतिक्रिया जनाउनु होला। यतिको ल्याकत चाहिँ हर कोही जनताले देशका कुना कुनाबाट आफ्नो घरमा भोट दिनुहोस्, मलाई जिताउनुहोस्, यो गर्छु त्यो गर्छु, यान त्यान दुनियाँ दिवाना जो भन्दै आउँछन् नि, यतिको क्वेसन चाहिँ सोध्नुपर्छ, हरेक ठाउँमा सोध्नुपर्छ है, हरेक ठाउँमा सोध्नुपर्छ। वाह, यतिको दम शक्ति चाहिँ हो यतिको मान्नुपर्छ। यतिको क्वेसन चाहिँ हरेक जो कोहीलाई यो ऊ यान त्यान क ख ग घ ङ कुनै पनि होइन, यति क्वेसन सबै नेता पार्टीका सबै नेतालाई सबै उम्मेदवारलाई कुन ठाउँमा भेटिन्छ त्यही ठाउँमा गएर सोध्न सक्नुपर्छ हामीले, तब मात्र परिवर्तन सम्भव छ, नत्र भने यही पहिलाकै पारा दोहोरिन्छ। फागुन 21 आउँदैछ, विचार गरेर मात्र आफ्नो जीवनको अमूल्य मतदान गर्नुहोला। यो मतदान हाम्रो जीवनको लागि भन्दा पनि हाम्रा भावी पुस्ता र देशको भविष्यको लागि हुन लागेको निर्वाचन हो। एकदमै सोचेर मात्र चाहिँ मतदान गर्नुहोला। हस्त, नमस्ते।